तपाईहरुका माग मुद्दा, तपाईहरुका समस्या, कृषकलाई चाहिँ बाँदरले दिइरहेको समस्या, यी सबै मुद्दाहरूलाई एउटा परिस्थितिमा नपुर्याइकन हामी राज्यसँग सम्झौता गर्दैनौँ। तपाईहरुको माया, तपाईहरुको प्रेम, तपाईहरुको आशीर्वाद र तपाईहरुले पाउनुभएको पीडालाई सम्बोधन होस्, राज्यले सुनोस्, सिंहदरबारले सुनोस् भनेर हामी सिंहदरबारको आँगनमा आएर हामी उभिएका छौँ।
पहिले न्याय नपाए आम जनताले कसरी न्याय पाउँछन्?
यो एउटा न एउटाले पागल हुनुपर्ने र एउटा न एउटाले चाहिँ कुनै न कुनै खालको चाहिँ विद्रोह गर्नुपर्ने अवस्था आएको महसुस हामीले गर्यौँ। स्थानीय तहलाई संविधानले धेरै अधिकार दिएको छ, तर कतिपय अधिकारहरू बाँडफाँड भएका छैनन्, कुनैपय अधिकारहरू हामीले प्राप्त गरेका छैनौँ। अहिले हाम्रो मुख्य मुद्दा चाहिँ 7वटा छन्, जो स्थानीय स्तरमा पाइने प्रशस्त कच्चा पदार्थहरू छन्, बाँस लगायतका सामग्रीहरू छन्। यसलाई चाहिँ प्रयोग गर्नको लागि हामीलाई कानुन बनाउने अधिकार छैन, प्रदेश सरकारलाई पनि कानुन बनाउने अधिकार छैन। यो अधिकार केवल सङ्घीय सरकारलाई छ। हामीले गत वर्ष साउनको 19 गतेदेखि पटक पटक करिब एक दर्जनचोटि मन्त्रालय विभागमा पत्र लेख्यौँ, अनुरोध गऱ्यौँ, म आफै प्रत्यक्ष पनि गएर भेटेँ, तर उहाँहरूले ती माग र मुद्दाप्रति कुनै चासो देखाउनु भएन। हामीले लेखेको पत्रको उहाँहरूले एक लाइन मेल गर्नुपर्छ। विगतको जस्तो चाहिँ हुलाकमा गएर टिकट टाँसेर वर्षौँसम्म या चाहिँ महिनौसम्म या घन्टौँसम्म कुर्नुपर्ने अवस्था छैन। इच्छा शक्ति हुँदाखेरि सेकेन्डमा, मिनटमा हामीले चाहिँ इमेल गर्न सक्दछौँ। त्यो जवाफ दिइरहनु पर्ने पनि उहाँहरूले आवश्यकता महसुस गर्नु भएन। अर्को कुरा चाहिँ हामीलाई चाहिँ टेलिफोन मार्फत पनि उहाँहरूले चाहिँ तपाईँहरूले यस्तो यस्तो मुद्दा राख्नुभएछ, 7वटा मुद्दा छन्, तपाईँहरूका यी 7वटा मुद्दाहरू कानुनी हिसाबले, व्यवहारिक हिसाबले, सैद्धान्तिक हिसाबले हामीले पुरा गर्न सक्दैनौँ। तपाईँका 7वटा मध्ये 2टा पुरा हुन्छन्, अरू क्रमशः कानुन बन्ने क्रममा छ, नियमावली बन्ने क्रममा छ, यसको चाहिँ व्यवस्थापन गर्ने क्रममा छौँ। यो हतार नगर्नुहोला, 1 महिना लाग्छ, 2 महिना लाग्छ, 6 महिना लाग्छ, 1 वर्ष लाग्छ भनेर हामीलाई उहाँहरूले भनिदिनु भएको भए पनि हाम्रो असहमति हुन्थ्यो होला, आएर छलफल गर्नु होला, टेलिफोनमै संवाद हुन सक्थ्यो, हामी काठमाडौँ आएको बेला दोहोरो छलफल हुन सक्दथ्यो। तर उहाँहरूले चाहिँ प्रत्यक्ष भेटेर भन्दाखेरि पनि उहाँहरूले वास्ता नगर्ने, हामीले इमेल गर्दा पनि त्यसको जवाब नफर्काउने। अर्को सँगसँगै हामी आफै आएर इमेल मात्रै गरेनौँ, हामीले दर्ता गरेर नगरपालिकासँग हामीले दर्ता गराएका पत्रहरू सुरक्षित छन्। पत्र दर्ता गराएर छोडेर महानिर्देशकज्यूलाई दिँदा पनि उहाँहरूले चाहिँ व्यवस्था गर्ने, हाम्रो कतै अस्तित्व नै उहाँहरूले नस्वीकार्नु भएको भन्ने चाहिँ अलिकति आत्मबोध भयो। हामीले कार्यपालिकामा छलफल गऱ्यौँ, नगरसभामा छलफल गऱ्यौँ। यो व्यक्तिगत रूपमा भावनामा उत्रिएर रिस उठेर चर्चामा आउनलाई पनि मान्छेले भनिरहेका छन्, यो गरिएको होइन। यो चाहिँ अहिंसात्मक आन्दोलनको रूपमा नगरसभाबाट हामीले असार 9 गते बसेको दिक्तेल रूपाकोट मध्यगढी नगरपालिकाको नगरसभाले पास गरेको विषय हो। त्योभन्दा अगाडि बसेको कार्यपालिकाको बैठकले पास गरेको विषय हो। संस्थागत ढङ्गले हामीले पठाएको।
अर्को एउटा कुरा मैले राख्न चाहेँ मेयर साहब, तपाईँ यत्रो दिनदेखिबाट यहाँ सत्याग्रहमा हुनुहुन्छ, तपाईँ आमरण अनशन बस्नु भएको छ, तपाईँको 7 बुँदे मागहरू छ, तपाईँहरूले 7वटा बुँदाको त्यो मागहरू यहाँ ब्यानर टसाइरहँदा तपाईँहरूले यहाँनिर तपाईँहरूकै स्थानीय उत्पादन यो बाँसको यो चोयामा बुनेको यो बाँसको एउटा बोर्ड जस्तो देखिने यहाँ पनि सत्याग्रह तपाईँहरूकै यो स्थानीय उत्पादन हो। यो गरिरहँदाखेरि सरकारको ध्यान आकर्षण भयो कि भएन तपाईँहरूमा? जसरी चाहिँ यो त एउटा राज्य, यो राज्यमा एउटा नगरपालिकाको मेयर दिक्तेलबाट माइतीघर मण्डलामा, काठमाडौँमा दिक्तेलबाट माइतीघर मण्डलासम्म आएर एउटा धरना दिनुपर्ने, यो हुँदाखेरि सरकारको ध्यान आकर्षण कस्तो छ?
अहिलेसम्म हामीलाई औपचारिक ढङ्गबाट कुनै पनि पत्र आएको छैन। औपचारिक ढङ्गबाट हामीलाई यो मागको सन्दर्भमा कुरो भएको छैन। त्यसो भन्दै गर्दा वन मन्त्रीज्यूप्रति अन्याय हुन्छ, वन मन्त्रालयप्रति अन्याय हुन्छ। हामीलाई आधिकारिक पत्र लेखेर नै शुक्रबार उहाँहरूले बोलाउनु भएको थियो। हामी शुक्रबार उहाँहरूसँग 2-2.5 घन्टा बस्यौँ। मन्त्रीज्यूले हाम्रा मागको बारेमा वन मन्त्रालयबाट कुनै सम्बोधन गर्ने विषयमा हामी एकदम सकारात्मक छौँ, हामी यसलाई सम्बोधन गर्छौँ। तपाईँहरूका माग र हाम्रा माग एउटै हुन्, हामीले गर्नुपर्ने कुराहरू तपाईँले उठाइदिनु भएको छ, हामी सन्तुष्ट छौँ भन्नुभएको थियो। तर उहाँको पूर्व कार्यक्रम विदेश जाने कार्यक्रम रहेको र मन्त्रालयका सचिवज्यू लगायत सबैलाई उहाँले स्पष्ट निर्देशन दिनुभएको थियो हाम्रै अगाडि कि मन्त्री छैन भनेर तपाईँहरूले ढिलो नगर्नुहोला, वन मन्त्रालयबाट हुने कुराहरू ड्राफ्ट गर्नुहोस् र मेयर साहबलाई देखाउनुहोस्, बसेर छलफल गर्नुहोस्। हुन नसक्ने कुराहरू, कानुनले नदिने कुराहरू, आर्थिक व्यवहार हुने कुराहरू क्रमशः गर्दै जाने भनेर सहमति गर्नु होला। अरू कतिपय मागहरू सैद्धान्तिक मागहरू छन्, गर्नै पर्ने मागहरू छन्, ती मागहरूलाई विविध कारणले हामीले गर्न सकेनौँ, त्यो तपाईँहरूले नगरिदिनु होला भनेर उहाँले भन्नुभएको थियो। तर मन्त्रालयले चाहिँ लिपिबद्ध गरेर ल्याउनलाई 2-3 दिन लगाउनु भयो, जबकि हामी धरनामा बसिरहेका छौँ। तीमाथि पनि उहाँहरूले संस्थागत नगरपालिकालाई चिठी लेखेर बोलाउनु भएन, प्रेम पत्र पठाए जस्तो एउटा पत्र लिएर हिजो 3जना सहसचिवज्यूहरू आउनुभयो। यो व्यक्तिगत माग होइन, एउटा चाहिँ कसैले आवेशमा आएर गरेको माग होइन, यो चाहिँ संस्थागत माग हो, नगरसभाले गरेको माग हो भने जबसम्म सरकारले हामीलाई संस्थागत ढङ्गबाट पत्र काटेर लेख्दैन, हाम्रो उपप्रमुख भूषण राईज्यूको नेतृत्वमा चाहिँ एउटा वार्ता समिति पनि हामीले गठन गरिसकेका छौँ। उहाँहरूले जबसम्म हामीलाई आधिकारिक ढङ्गबाट बोलाउनुहुन्न, नगरपालिकालाई सम्बोधन गर्नुहुन्न, तबसम्म हामी वार्तामा बस्दैनौँ। किनभने हामी त संस्थागत ढङ्गले आएका छौँ। एउटा प्रेम पत्र चाहिँ ल्याएर बुझाए जस्तो पत्र बुझाएको आधारमा हामी गर्दैनौँ। यद्यपि उहाँहरूले ल्याएको पत्रमा पनि कस्तो छ भने मूलबटो ढङ्गले भाषा लेख्नु भएको छ। यद्यपि हामीले भनेका कुराहरू छन्, त्यसलाई अलिकति संशोधन गरियो, त्यसमा केही थपघट गरियो, हाम्रा भावनाहरू त्यो काम गर्ने गरी गरिनेछ, हुनेछ, देखिनेछ, कार्यान्वयनमा छ भन्ने भाषालाई हामी गर्छौँ भन्ने जो अलिकति ठेट रूपमा कतिपय कुरा र केही कुराहरू उहाँहरूले अटाउनु भएको छैन। अटाउनु भयो भने चाहिँ वन मन्त्रालय अन्तर्गतको चाहिँ समझदारी हुनसक्छ, तर अरू मन्त्रालयहरूसँग जोडिएका विषयमा पनि बाँकी छन्। अघि सहरी विकास मन्त्रालयका 3जना सहसचिवज्यूहरू, नगरपालिका सङ्घको अध्यक्ष भीम ढुङ्गानाज्यू सहित आउनुभएको थियो। एक खालको सहरी विकास मन्त्रालयसँग जोडिएका मागको विषयमा हामीले हाम्रो धारणा भनेका छौँ, उहाँहरू पनि त्यसमा सहमत हुनुहुन्छ। लिपिबद्ध गरेर नेपाल सङ्घीय सरकारले हामीलाई पत्राचार गर्यो, हामीलाई बोलायो, वार्तामा भने हामी वार्तामा जान्छौँ र त्यस पछाडि सहमति हामीले उठाएका मागलाई सम्बोधन भयो भने हामी सहमति गर्न चाहिँ तयार छौँ। हामी चाहिँ हलो अड्काएर गोरु चुट्ने जस्तो सरकारलाई चाहिँ कमजोर बनाउने काममा लाग्दैनौँ, किनभने यो लोकतन्त्र गणतन्त्रको लागि म पनि वर्षौँदेखि काम गरेको मान्छे, सङ्घर्ष गरेको मान्छे। गणतन्त्रभन्दा उत्कृष्ट व्यवस्था अर्को हुन सक्दैन। गणतन्त्रको सुदृढ अर्को व्यवस्था भनेको चाहिँ सुदृढ गणतन्त्र हो र जसले नेतृत्व गर्छन् भ्रष्टाचार मुक्त गर्ने, तब दुराचार मुक्त गर्ने, नागरिकका आवाजहरू सुन्ने गर्यो भने यो सरकारमाथि, यो व्यवस्थामाथि प्रश्न उठ्दैन। तर हामीले नेतृत्व गर्दै गर्दा पारदर्शी काम नगर्ने, भ्रष्टाचार गर्ने, एक पुस्ता होइन 7 पुस्ता कमाउनेतिर हामी लाग्यौँ भने जुनसुकै पार्टी होस्, यो पार्टी ऊ पार्टी भन्ने छैन, हामीले त्यसो गऱ्यौँ भने त्यसमा म पनि पर्छु। म पनि एउटा स्थानीय सरकारको प्रमुख हो। स्थानीय सरकारका प्रमुखहरूले पनि धेरै भ्रष्टाचार गरे, बदमासी गरे, ठेकदार भए भनेर प्रश्नहरू उठिरहेको छ। अदालतमा चाहिँ अख्तियारमा चाहिँ मुद्दाका मुद्दा परेका छन्। त्यस कारणले चाहिँ म माथि पनि छानबिन हुनु पर्यो, हामी माथि पनि छानबिन हुनु पर्यो। हामीले राम्रो काम गरेका छौँ कि छैनौँ, भ्रष्टाचार गरेका छौँ कि छैनौँ, हाम्रो गतिविधि कस्तो छ त्यो राज्यले त्यो पनि हेर्नु पर्दछ। त्यस कारणले माथिदेखि तलसम्म जसले नेतृत्व गर्छौँ, गरेका छौँ, हामी सबैजना चाहिँ सचेत भएर राम्रो काम गऱ्यौँ भने यो व्यवस्था भन्दा अर्को उत्कृष्ट व्यवस्था अर्को हुन सक्दैन।
अब अन्तिम कुरा मेयर साहब, तपाईँ अलिकति स्वास्थ्य अवस्था पनि तपाईँको जटिल हुनसक्छ। मेन कुरो त स्वास्थ्य अवस्था हो। स्वास्थ्य अवस्थाको ख्याल राख्दै दिक्तेलको जनता जसले चाहिँ तपाईँलाई मत दिएर निर्वाचित गराएर नगर प्रमुख बनाउनु भयो, उहाँहरूलाई के आह्वान गर्नुहुन्छ त?
म उहाँहरूसँग आह्वान गर्न चाहन्छु कि हामीले यो सत्याग्रहमा आउनुभन्दा अगाडि पनि उहाँहरूलाई तत्काल गर्नुपर्ने काम त्यस्तो केही छ भने आउनुहोस्, हामी गरिहाल्छौँ। कतिपय काम कार्यालय गर्ने काम निरन्तर कार्यालय चलिरहेको छ। कतिपय मैले हस्ताक्षर नगरी नहुने कार्यवाहक उपप्रमुखले दिइरहेको छु, उहाँले नगरी नहुने विषयवस्तुहरू छ भने डिजिटल माध्यम मार्फत हामीले यी पनि धेरै काम गरिरहेका छौँ र तपाईँहरूका माग मुद्दा, तपाईँहरूका समस्या, कृषकलाई चाहिँ बाँदरले दिइरहेको समस्या, यी सबै मुद्दाहरूलाई एउटा परिस्थितिमा नपुर्याइकन हामी राज्यसँग सम्झौता गर्दैनौँ। तपाईँहरूको माया, तपाईँहरूको प्रेम, तपाईँहरूको आशीर्वाद र तपाईँहरूले पाउनुभएको पीडालाई सम्बोधन होस्, राज्यले सुनोस्, सिंहदरबारले सुनोस् भनेर हामी सिंहदरबारको आँगनमा आएर हामी दिएका छौँ। त्यस कारणले उहाँहरू सबैलाई र जसले हामीलाई यो आन्दोलनप्रति एकताबद्ध जानुभएको छ उहाँहरू सबैप्रति पनि म हार्दिक आभार प्रकट गर्न चाहन्छु। सबैभन्दा ज्यादा चाहिँ सञ्चार माध्यम जसले अत्यन्तै यसलाई महत्त्व दिएर उहाँहरूले चाहिँ उच्च प्राथमिकतामा राखेर यो समाचारलाई, यो मुद्दालाई राष्ट्रिय अन्तर्राष्ट्रियकरण गर्नुभएको छ, सरकारलाई ध्यान आकृष्ट गराउनु भएको छ, झकझक्याउनु भएको छ। एक दिन मात्रै नै नियमित उहाँले यो गरिरहनु भएको छ। यसले म पूर्व पत्रकार, म चाहिँ पूर्व केन्द्रीय पार्षद भएको नाताले, म यही फिल्डको नाताले अत्यन्तै महत्त्व दिनुभएकोमा त्यसको लागि पनि म नगरपालिकाको तर्फबाट, व्यक्तिगत तर्फबाट र देशभरिका वन वातावरण, पर्यावरण, यो स्थानीय स्रोत र सामग्री प्रयोग गर्नुपर्छ भन्ने चाहिँ अध्येताहरूको तर्फबाट, सबैको तर्फबाट हार्दिक आभार प्रकट गर्न चाहन्छु।
हस्, धन्यवाद। सँगसँगै मेयर साहब शीघ्र स्वास्थ्य लाभको कामना।
धन्यवाद। हस्।